नमस्ते, परिचय टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्छौँ कार्यक्रम लकडाउन डायरीमा। लकडाउन डायरीमा हामी नेपालका प्रतिष्ठित व्यक्ति अनि सेलिब्रेटीहरूको लकडाउन कस्तो चलिराखेको छ त्यो विषयमा लगातार हामी कुराकानीहरू प्रस्तुत गर्दै आइरहेका छौँ भने आजको एपिसोडमा हामी कुराकानी गर्छौँ गण्डकी प्रदेशका माननीय हुनुहुन्छ जो उद्योग पर्यटन वन तथा वातावरण मन्त्री हुनुहुन्छ विकास लम्सालज्यू। माननीय विकास लम्सालज्यूसँगको रमाइलो कुराकानी आजको एपिसोडमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। माननीयज्यू, कार्यक्रम लकडाउन डायरीमा हार्दिक स्वागत छ।
धन्यवाद।
यति बेला विश्व नै कोरोनाको कारणले गर्दाखेरि त्रसित भइराखेको अवस्था छ, हैन? सक्षम राष्ट्रहरू पनि एकदमै नसकेको अवस्थामा छ। विशेष गरी जो जनप्रतिनिधिहरू हुनुहुन्छ, माननीयज्यू तपाईँहरू हुनुहुन्छ, हैन? पहिलाको जीवनभन्दा एकदमै व्यस्त हुनुहुन्छ यो समयमा। कस्तो प्रभाव परिराखेको छ तपाईँहरूको यो जीवनमा यो लकडाउनले?
अहिले के छ भने हामी अब एउटा विकास र समृद्धिका लागि र हामी एकदमै मन्त्रालयको नियमित कामका लागि एउटा पिक आवरको एउटा चाहिँ काममा हामी व्यस्त थियौँ। तर एकाएक चाहिँ जुन विश्वव्यापी रूपमा जुन यो कोभिड-19 भाइरसको प्रभाव आयो, यति चाहिँ द्रुत गतिमा आयो, त्यसले हाम्रो कामलाई अहिले डाइभर्ट गरेको छ। हामी यसको तयारी थिएन हामीसँग, यो एकाएक चाहिँ आयो। आज तयारी भएका राष्ट्रहरूमा पनि तपाईँले अगाडि नै भनिहाल्नुभयो समस्या छ भने हाम्रो जस्तो भर्खरै एउटा पूर्वाधार निर्माण गर्न र एउटा अस्थिरताबाट स्थायित्वतिर हामी चाहिँ प्रवेश गरेका, भर्खरै सबै क्षेत्रमा चाहिँ हामी एउटा रिसर्च गरेर अध्ययन गरेर काम गर्न लागेकोमा त झन् ठुलो यसको प्रभाव पर्ने नै भयो। अहिले हामी जब चाहिँ कोभिड-19 को यो चाहिँ यो भाइरसको प्रभाव चाहिँ अब आयो, यसलाई हामी सिधै सरकारले एकदमै राम्रो निर्णय गर्यो, हैन। लकडाउन नै यसको सबैभन्दा ठुलो चाहिँ सुरक्षित उपाय थियो। हामीले त्यसलाई अवलम्बन गऱ्यौँ डब्लुएचओले भनेअनुसार। अहिले हामी त्यसैका लागि एकैचोटि लकडाउनमा जाँदाखेरि धेरै समस्याहरू आए। अब स्वास्थ्य क्षेत्रमा हामीले यसको पूर्वाधारहरू निर्माण गर्नुपर्ने, यसको रेपिड चेक गर्नुपर्ने, PCR check गर्नुपर्ने, पूर्वाधारहरू नभएको अवस्था, अनि अब बाहिरबाट आउने चाहिँ व्यवस्थापन गर्नुपर्ने, हैन। बिरामीहरू एकाएक चाहिँ अब बागलुङसम्म पुगेर घरमा बसिसकेको अवस्था, त्यसले बिचबिचमा छुँदै गएको अवस्था, यी सबै कुरालाई हामीलाई सुरुमा त अलिकति हामी अलि आत्तियौँ पनि, तर अहिले बिस्तारै हामी यसलाई चाहिँ एउटा व्यवस्थापन चाहिँ गरिसकेका छौँ।
व्यवस्थापन
अहिले त हामी ग्रिन जोनमै आइसक्यौँ र अझ यसमा गण्डकी प्रदेशमा अझ विशेष हामी धेरै व्यवस्थित हिसाबले काम गरेका छौँ।
जस्तै एकदम एकदम जस्तै आज 14 गते भयो, होइन?
हजुर।
अबको लकडाउनको मोडल चेन्ज हुन्छ?
अब होइन, हामीले त अब यो गण्डकी प्रदेशमा यसलाई चेन्ज गर्ने भनेर हाम्रो मुख्यमन्त्रीले सार्वजनिक पनि गरिसक्नु भएको छ। अब हामीले अब आबु खैरेनीमा राम्रो एउटा सेनिटाइज गर्ने, होइन, आउने त्यहाँबाट सबैलाई चाहिँ हामी सेनिटाइज गरेर ल्याउने, अब गाडीहरूमा पनि हामी स्प्रे गरेर ल्याउने, हामी यता रामदीमा पनि त्यो गरेका छौँ। अब बाहिरबाट आउने, विदेशबाट आउने हाम्रो गण्डकी प्रदेशका नागरिकहरूलाई हामी अब क्वारेन्टाइनमा राख्ने, त्यसलाई व्यवस्थित हिसाबले स्थानीय तहमा पनि हाम्रा ती सबै संरचनाहरू निर्माण भइसके, त्यसका क्वारेन्टाइनहरू होइन हामी बनाइसकेका छौँ। अब हामीलाई समस्या छैन। अब हामी यहाँभित्रका उद्योगहरूलाई पनि बिस्तारै चाहिँ अब खेतीपातीमा पनि हामी आम जनसमुदायहरूलाई लैजाने, उद्योगहरू पनि सञ्चालन गर्ने हामी तयारीमा लागेका छौँ। हामीलाई समस्या छैन।
हजुर,
तर अब यसको प्रभाव त फेरि के हुन्छ भने अहिले ल अब केही छैन, यो ग्रिन जोनमा आयो भनेर जाँदाखेरि यसको प्रभाव आयो भने त हामीसँग फेरि त्यति धेरै ठुलो हुनसक्छ।
फेरि इटलीको हालत हुनसक्छ।
त्यस्तो चाहिँ अब हामी एकदम एकदम अब आम पब्लिकहरूले पनि यसमा धेरै ठुलो एउटा अब हामीलाई यसले एउटा चुनौती त दियो, तर हामी सरसफाइ गर्ने कुरा, सामाजिक डिस्टेन्स कायम गरेर हिँड्ने कुरा, सेनिटाइज प्रयोग गर्ने कुरा, साबुनले हात धुने कुरा, खानपिनमा हामी लापरवाही नगर्ने कुरा, सामानहरू किन्दाखेरि पनि हामीले त्यसको सबै कुरा चाहिँ पुऱ्याएर किन्ने कुरा, खाँदाखेरि पनि अब राम्ररी पकाएर तताएर सबै गरेर खाने कुरा, त्यसले एउटा राम्रो हामीलाई चाहिँ एउटा शिक्षा पनि दिएको छ यसले। यसको लागि हामी सरकार पूर्ण रूपमा हामी अहिले यसरी मन्त्रालयमै बसेर क्वार्टरमा बसेर हामी पूर्ण रूपमा जे काम आउँछन् ती काममा हामी चाहिँ एउटा सहयोगीको एउटा लागिरहेका छौँ।
सक्रिय रूपमा लागिरहनु भएको छ। जस्तै यो लकडाउनको पिरियडमा मान्यज्यू, व्यावसायिक जीवन र व्यक्तिगत जीवनलाई चाहिँ कसरी अर्थ्याउनु भयो?
होइन, अब यो कस्तो छ भने अहिले अब हामी व्यवसायीहरू जुन हिसाबले अब अगाडि बढिरहनु भएको थियो होइन, अब आज चाहिँ सबैजना हामी लकडाउनमा घरमा बसेका छौँ होइन।
हजुर हजुर
अब अहिले एउटा अब हामी पहिला त हामी यसबाट कसरी सुरक्षित हुने, हामी अरू व्यावसायिक कुरातिर भन्दा पनि हामी यसबाट जोगिने कुरालाई हामीले अहिले पहिलो प्राथमिकतामा आम पिपुलले पनि दिनुभएको छ।
हजुर
त्यसैका लागि हामीले एउटा वातावरण निर्माण गर्दैछौँ। अब हाम्रो इकोनोमीलाई कसरी चाहिँ हामी अब बचाउने, अब यसको रिकभरी प्लानहरू कसरी निर्माण गर्ने, हामी हिजो एउटा हिसाबले अगाडि बढिरहेका थियौँ। अब हाम्रो सबै कुरा चाहिँ यो कोभिड-19 को घटनाले यो विश्वव्यापी जुन रूपमा महामारीको रूपमा आयो, यसको कारणले हामीले अब यो व्यावसायिक लगानीहरूलाई पनि कसरी संरक्षित गर्ने, कसरी उनीहरूलाई सुरक्षित गर्ने, कसरी यसको चाहिँ अब दीर्घकालीन रूपसम्म पर्ने प्रभावबाट हामी कमभन्दा कम क्षति हुन दिने विषयमा पनि हामीले सोचिरहेका छौँ।
हजुर
अहिले त हामी सबै आफू चाहिँ घरभित्र बसेका छौँ, जे जसरी हुन्छ आफ्नो व्यवस्थापन हामी मिलाएका छौँ।
हजुर हजुर
र अहिले एक हिसाबले हामीलाई अब जुन कामको चाहिँ अब हामी 24 घन्टामा 18 घन्टा खटेका थियौँ नि, त्यसमा पनि अहिले पनि हामी 18 घन्टा खटेका छौँ।
प्रेसर पनि छ। हजुर
तर हिजो हामी फिल्डमै जानु पर्थ्यो, हिजो हामी सबै चाहिँ के अरे अनुगमन गर्नु पर्थ्यो।
हजुर हजुर हजुर।
अहिले हामी घरमै बसेर सञ्चार साधनहरूको प्रयोग गरेर हामी काम गरिरहेका छौँ।
जस्तै मान्यज्यू, यो लकडाउनले चाहिँ अधिकांश मानिसलाई धेरै फुर्सदिलो पनि बनाइदियो होइन? यो लकडाउन अवधिमा तपाईँले फुर्सद पाउनु भएको अवस्थामा होइन, समय बिताउनको लागि किचनमा छिर्नु भएको छ?
होइन, मैले अहिले म चाहिँ वास्तवमा असाध्यै धेरै व्यस्त पनि, मेरो मन्त्रालय पनि 7-8 वटा थिए, मेरो परिवार पनि अब बाबु चाहिँ चितवन पढ्थ्यो, नानी काठमाडौँ थिइन्, म्याडम चाहिँ पर्वतमा जनप्रतिनिधि नै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
हामी अहिले यो नयाँ वर्षको चाहिँ सन्दर्भमा हामी एकै ठाउँमा बस्न पायौँ।
हजुर
हामी असाध्यै धेरै अहिले परिवार एकै ठाउँमा हुने मौका पनि यो कोभिड-19ले चाहिँ हामीलाई दिलाइदियो।
हजुर
र मैले अहिले लामो समय भयो त्यसरी नियमित रूपमा एउटा पुस्तकहरू पढ्ने मौका पाएको पनि थिइनँ।
हजुर।
अहिले मैले अब यो धेरै पुस्तकहरू पनि यो दुई तिनवटा पुस्तकहरू अब मैले अहिले अब दुई तिनवटा पुस्तकहरू, अब यो करोडौँ कस्तुरी भन्ने किताब चाहिँ अहिले अमर नेउपानेको यो चाहिँ किताब मैले अहिले एउटा पढ्न पाएँ होइन।
पढाइमा कस्तो खालको पुस्तकलाई बढी? हजुर हजुर हजुर
योगमाया भन्ने अर्को चाहिँ किताब मैले अहिले पढ्न पाएँ।
हजुर
अब हाम्रो अन्तर्दृष्टि भन्ने चाहिँ किताब चाहिँ मैले पढ्न पाएँ, जुन एकजना अब संसारकै दशौँ चाहिँ एक्टिभ मान्छे जुन एउटा अपाङ्ग भएर पनि अब पढेर जापानमा गएर PhD गरेको, यस्ता किताबहरू दुई तिनवटा किताबहरू मैले यो बिचमा हेर्ने मौका पाएँ।
हजुर
र किचनमा पनि अब मेरो छोरी एकदम उत्साहित छन्, उनले फरक फरक खाना बनाएर बाबा म आज यो खुवाउँछु भोलि यो खुवाउँछु भनेर हामी रमाइलो गरी नै म आफू पनि उनीहरूसँग सहभागी भएँ।
हजुर हजुर। यो बिचमा तपाईँले पकाउनु भयो कि भएन? आउँछ हजुरलाई मान्यज्यू?
म पनि अब त्यो पकाउने नै भनेर भन्दा पनि म मेरो आफ्नै काम पनि बढी भयो।
हजुर
म उनीहरूसँग सँगै सरिक हुने, उनीहरूले बनाएको कुरालाई चाहिँ हामी बसेर सँगै खायौँ, पकाउनु पनि पकाएँ।
हजुर।
अब हामी जसले जे अब जस्तै चिया पकाउने, पानी तताउने, अरू चाहिँ के अरे खाना अब अरू गर्ने, त्यस्तो हामी सानोतिनो अब काममा हामी सबै मिलेरै गर्छौँ सबैजना।
मान्यज्यूको फ्यामिलीमा चाहिँ कस्तो प्रकारको हाँसी मजाक चल्छ बढी पनि?
होइन, हामी एकदमै अब मेरो छोरी अब कानुन पढ्छिन्, धेरै कानुनको कुराहरू उनले चाहिँ अब अहिले यो देशमा घटेका घटनाहरूको बारेमा पनि लिगल्ली यो के हुन्छ, कसरी जान्छ, यो प्रक्रिया मिल्छ कि मिल्दैन।
हजुर हजुर
हामी त्यो मेरो बाबु चाहिँ हेल्थमा चाहिँ अब ऊ MBBS को अहिले फाइनल इयर पढ्दैछ।
हजुर।
अब उसले अहिलेको यो कोभिडको बारेमा हेल्थको कुराहरू उसले अब इन्टरनेसनल्ली लिडरहरूले बोलेका कुरा, यसको चाहिँ कोभिडको बारेमा आएका कुरा उसले यस्तो हुन्छ नि भनेर उसले एकदमै हामीलाई यो सिकाइ पनि भयो। अब हामी जनप्रतिनिधि भए हुनाले अब मेरो म्याडम पनि चाहिँ नगरपालिकाको उपमेयर, उनले पनि त्यहाँ अब स्थानीय तहमा भएका कुराहरू, उनका अनुभवहरू, उनले त्यहाँको चाहिँ अब सबै कुराहरू होइन, अब मास्क नभएको कुरा, सेनिटाइजर नभएको कुरा, एउटा पनि हामीसँग आइसोलेसन वार्ड नभएको कुरा, ICU नभएको कुरा, अब हाम्रो अवस्था पोजिसन के रहेछ भनेर हामी छर्लङ्ग चाहिँ जान्ने मौका पनि हामीले पायौँ यो बेलामा।
एकदम। हजुर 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 हजुर
हेल्थमा हामी कति कमजोर रहेछौँ, हेल्थ सेक्टरमा हाम्रो ध्यान कति गएको रहेछ।
हजुर।
हामीले त विकास भनेको त बाटै बनाउने, अब चाहिँ खानेपानी नै ल्याउने होइन, स्कुलै बनाउने, हामी त्यस्तो कुरालाई मात्र चाहिँ विकास भन्थ्यौँ नि त।
बत्ती बाल्ने होइन? हजुर हजुर
अब तर सबै विकासको लागि चाहिँ हामी हेल्थमा त हामी जिरोमै रहेछौँ।
हजुर
हामीलाई त अब सबै कुरा चाहिँ हामी चाहिँ पूजा गरेरै बाँचेका रहेछौँ होइन, मन्दिरमा जाने, गुम्बामा जाने, अब विभिन्न हिसाबले हाम्रो चल्या रहेछ।
हजुर हजुर
अब यो सेक्टरमा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरा हामीलाई यो कोभिड-19 को घटनाले पनि हामीलाई चाहिँ हामी एकदम बसेर छलफल पनि गरेका छौँ।
यस रमाइलोसँग
र अर्को पनि हामी अब घरबाट पनि मन्त्रालय गएर अब यो गण्डकी प्रदेशमा कसरी आपूर्तिको व्यवस्थापन गर्ने, कसरी यहाँको चाहिँ अभाव चाहिँ हुन नदिने, कसरी उत्पादन भएको किसानको सामानहरूलाई चाहिँ अहिले बजारसम्म ल्याउने, फेरि यो अहिलेको चाहिँ अब मोबिलिटीलाई कसरी कमभन्दा कम मोबिलिटी गर्ने र कसरी यसलाई चाहिँ अब अभावलाई पनि पूर्ति गर्ने।
हजुर
हामी चाहिँ अब यो बिचमै पनि हामीले चाहिँ गण्डकी प्रदेशमा प्रदेश स्तरीय एउटा कमिटी आपूर्ति समिति बनायौँ।
छलफलमा
हामीले जिल्लामा 11वटा जिल्लामा सिडिओको संयोजकत्वमा हामी कमिटी बनायौँ। हामीले चाहिँ 85वटा स्थानीय तहमा कमिटी बनायौँ। एप डेभलप गरेर हामीले त्यहाँको अभाव के छ त्यो सबै मन्त्रालयमा हामी वेबसाइटबाट चाहिँ हामीले रेकर्ड लिने बनायौँ।
हजुर
र अब अभाव भएको ठाउँमा सामानको पूर्ति गर्नका लागि अहिलेसम्म गण्डकी प्रदेशमा कहीँ चाहिँ तपाईँले अभावको महसुस गर्नुहुन्न।
समस्या
तपाईँले कहीँ मूल्य वृद्धि भयो भने नि हामीले एउटा सुरुमै एउटा चाहिँ के अरे सहज खाद्य प्याकेज भनेर बनायौँ, व्यवसायीहरूसँग गरियो।
हजुर त्यसको लागि तयारी पहिला नै गरिसक्नु भएको
अहिले पनि हामीले ल अभाव छ भने तिमी चाहिँ यो मूल्यभन्दा बढी गएर सामान नकिन है, किन्न पऱ्यो भने हामीलाई खबर गरेर हामी नै उपलब्ध गराइदिन्छौँ भनेर हामीले चाहिँ स्टोरमा त्यो सबै व्यवस्थित हिसाबले राखेका छौँ।
हजुर एकदम त्यसको लागि
अनि अब अनि सहज रूपमा राहत पाउनेहरूले पनि यो मूल्यभन्दा बढीमा राहत वितरण गर्न पाइँदैन, क्वालिटी गिरेको सामान चाहिँ तिमीले गुणस्तरहीन सामान चाहिँ वितरण गर्न पाइँदैन।
बेच्न पाइँदैन।
त्यसको लागि सामान अभाव भयो भने हामीलाई भन, सामान छ तिमीले आफ्नो ठाउँमा स्थानीय तहमै त्यो सामान एभाइलेबल छ भने तिमीले त्यसैलाई प्रयोग गर, स्थानीय उत्पादनलाई नै प्राथमिकता देऊ भनेर हामीले चाहिँ अब सुरुमै 6 करोड 50 लाख रुपियाँ सबै 85वटा स्थानीय तहमा हामीले पठाइदियौँ। अब महानगरपालिकामा धेरै मजदुरहरू, धेरै चाहिँ दैनिक ज्यालादारीमा काम गर्नेहरूलाई 1 करोड रुपियाँ हामीले यहाँ पठायौँ। सबै 85वटा स्थानीय तहले हाम्रो पैसामा मात्र आशा गरेर बस्नु भएन। उहाँहरूले आफूले पनि सबै स्थानीय तहले पनि त्यसमा पैसा राख्नुभयो र स्थानीय तहमै कोष बनाएर सबै त्यहाँका नागरिक समाज होइन, सङ्घ संस्था व्यक्तिको पनि चाहिँ पैसा हालेर एउटा कोष बनाएर वान डोर सिस्टमबाट चाहिँ त्यो सामानहरू वितरण भयो। त्यसले अहिले कहीँ कतै त्यस्तो चाहिँ के अरे फोटो खिचेर चर्चामा आउने, दिएको कुरा हल्ला गर्ने पनि भएन। दिएकोले पनि वडाकै नेतृत्वमा हामीले अब वडाले पनि त्यहाँ कहीँ छुट्यो भने पनि हामी त्यसमा चाहिँ प्रतिनिधिहरूको सिफारिसमा, फेरि संस्थाको सिफारिसमा हामी वडालाई नै रोबरमा राखेर हामी त्यहाँ पुगेका छौँ। अहिलेसम्म त्यसको कुनै समस्या छैन।
समस्या आएको छैन,
त्यति गर्दाखेरि पनि केही कताकति छुटे, कताकति पाएनन्, कताकति भयो भन्ने कुराहरू आएका छन्, त्यसको पनि हामी रेकर्ड लिँदैछौँ। त्यस्तो नहोस्। अब यो फेरि यो लकडाउन अब आज हामी 33औँ दिनमा छौँ, अझ एक हप्ता बढ्ने सम्भावना पनि छ।
लम्बिन सक्छ।
तर हामी गण्डकी प्रदेशमा हामी हाम्रोमा इन हुने, जस्तै हामीमा भित्रिने ठाउँमा हामी अलि कडाइ गर्ने अपनाउने र हाम्रो आन्तरिकलाई चाहिँ अलिकति खोकुलो गर्नुपर्छ भन्ने हामी तयारी छौँ।
सजगता अपनाउनु नै भएको छ।
अब यो हाम्रो मात्र कुरा भएन, सङ्घीय सरकारले यो के निर्णय गर्छ, हामीले त्यो हाम्रो कुरा भनिसकेका छौँ सङ्घीय सरकारलाई।
के निर्णय गर्छ त्यसमा
अब हामी यो गर्नलाई तयार छौँ है, हाम्रोमा समस्या छैन, हामी यसलाई व्यवस्थापन गर्छौँ।
हामी ग्रिन जोनमा छौँ है।
हामी सधैँ चाहिँ अब फेरि बन्द गरेर बसेर पनि हुँदैन।
हजुर
हाम्रो उत्पादन फेरि के गर्ने, भोलि त खान त पऱ्यो, फेरि हाम्रो सामान फेरि अब बाहिरबाट बढी आउँछ होइन। अब हाम्रो खुला बजार छ, अब विभिन्न इन्डियाबाट हाम्रो सबैभन्दा धेरै आपूर्ति हुन्छ होइन, चिनबाट हाम्रो आपूर्ति हुन्छ, अब विश्व बजारबाट पनि हामी कहाँ सामान आउँछ।
हजुर
त्यो चाहिँ के अरे अभाव त हामी फेरि चाहिँ अब यो लकडाउनले त बोर्डर बन्द भएको कारणले त यहाँ अभाव हुन्छ। अरू कुरा चाहिँ नभए हामी ल ठिक छ अहिले प्रयोग नगरौँला, खानेकुराको लागि त हामी उत्पादन गर्नु पऱ्यो नि त। अब मकै छर्नु पऱ्यो, अब गहुँ बाली हामी थन्काउँदैछौँ, धान बालीको लागि बिउहरू राख्नु पऱ्यो। यसका लागि चाहिँ हामी लकडाउनमा बसेर मात्र हुँदैन, अब हामी चाहिँ खेतीमा पनि जानुपर्छ, फलफुलहरू पनि उत्पादन बढाउनु पऱ्यो हामीले होइन। अब त हामीले भोलिको दिनको लागि पनि सोच्नु पऱ्यो नि त।
सोच्नु पर्यो। जस्तै यो लकडाउनको बिचमा होइन, जस्तै एक महिना कटिसकेको छ, यो बिचमा तपाईँले आफ्नो फ्यामिलीलाई एकदमै गर्न चाहिराखेको काम तर लकडाउनले गर्दा गर्न नपाएको फ्यामिलीको लागि केही छ?
होइन, अब मेरो के थियो भने अहिले मेरो बच्चाको चाहिँ फाइनल इक्जाम थियो होइन, एमबिबिएसको।
हजुर
अब त्यो इक्जाम सर्यो उनीहरूको।
हजुर
अब छोरीको पनि मेरो अहिले बिबिएलएलमा तेस्रो वर्षको इक्जाम चल्दै थियो, अब उनीहरू यहाँ आएर बसेका छन्।
हजुर
अब मेरो त्यस्तो फ्यामिलीमा त केही छैन, हामी उनीहरू पढ्दैछन्, हामी काममै व्यस्त छौँ।
हजुर
अहिले हामीलाई बरु चाहिँ सबैलाई यसले प्रतिकूलता भयो।
हजुर
अब म अहिलेसम्म यति लामो समय बच्चा बस्न पाएको थिइनँ, सँगै बस्न पाएको थिइनँ।
फ्यामिलीसँग टाइम दिनुभएको थिएन होला। एकदम एउटा मौका पनि जुर्यो।
यो चाहिँ अब लकडाउनले गर्दाखेरि अब पहिलाको चाहिँ अब यो छँदैछ, तर हामी सँगै बस्न पायौँ छोराछोरीहरूसँग महिना दिनसम्म।
हजुर, पीडा त आफ्नो ठाउँमा छँदै नै छ, तर एउटा मौका पनि जुर्यो।
उनीहरू जब स्कुल बोर्डिङ कलेज गएपछि यति लामो चाहिँ पहिला हामी 72 सालमा एउटा भूकम्पमा पनि हामी 15-20 दिन सँगै बस्ने अवसर मिलेको थियो। अहिले यो चाहिँ कोभिड-19 को घटनापछि पनि हामी एक महिना सँगै बस्न पायौँ। यो अब खुसीकै कुरा भन्नुहोस्, अब यो छँदैछ, यो पीडा आफ्नो ठाउँमा भए पनि, र उनीहरू पनि अब अहिले रमाएका छन्।
एकदम पीडा त छँदै नै छ आफ्नो।
हामी चाहिँ अब त्यही पनि हामी यसैको सन्दर्भमा के गर्न सकिन्छ, म दिउँसो त मन्त्रालय जान्छु, मन्त्रालयमा 2-3 घन्टा 4 घन्टा काम गर्छु, अनि फर्केर आएपछि अनि हामी अहिले चाहिँ सँगै छलफल हुन्छ, रमाइलो हुन्छ, कुराकानी हुन्छ, हामी चाहिँ खुसीसितै बसेका छौँ।
हजुर हजुर, छलफल, पारिवारिक छलफल पनि चल्छ।
हामीले यसलाई चाहिँ यो लकडाउनमा जुन पीडा हुन्छ नि, हामी एक्टिभ मान्छेहरू बस्दाखेरि निष्क्रिय भन्ने छैन।
हजुर,
हामी अब बाहिर हामी निस्केकै छैनौँ।
बाहिर निक्लिँदा पीडा भए तापनि
हामी चाहिँ अब एउटा नियम विधि सरकारले तोकेभन्दा बाहिर हामी केही गरेकै छैनौँ।
हजुर
हामी चाहिँ अब घरमै बस्ने होइन, अब पुरा चाहिँ हामी चाहिँ पुरै अब फोन सम्पर्क गर्ने, इमेलबाट कुरा गर्ने होइन, अब हामी काममै लागेका छौँ।
जस काम चाहिँ जनताको लागि गरि नै रहनु भएको छ। जस्तै लकडाउन खोल्ने बित्तिकै मान्यज्यूलाई के चाहिँ गरिहाल्नु मन परेको छ?
होइन, अहिले हामी चाहिँ अब मलाई त अहिले सबभन्दा के छ भने हाम्रो मन्त्रालयमा काम एउटा हिसाबले अगाडि बढाएको थियो, सबैतिर हामी अख्तियारी दिएका थियौँ। अब त्यो रिकभरी प्लान बनाउनु पऱ्यो, त्यो कामलाई कन्टिन्यू दिने कि त्यो कामलाई स्टप गर्ने कि त्यो सम्झौता भएको काम छ, अब त्यसलाई चाहिँ के अरे अब भुक्तानी दिनका लागि प्राविधिक मूल्याङ्कन गराउनु पऱ्यो। अब नयाँ बजेट बनाउने बेला आयो, हामी असार 1 गते बजेट ल्याउनै पर्छ होइन, जेठ 15 गते सङ्घीय बजेट आउँछ। त्यसका लागि आज पनि हामी नीति तथा योजना आयोगमा हामी सामाजिक डिस्टेन्स कायम गरेर अब कसरी जाने, अब अहिले सङ्घीय मन्त्रालयले पनि यो कुरा चाहिँ केही भनेको छैन होइन, अब कसरी जाने भनेर उहाँहरू पनि छलफल गर्दै हुनुहुन्छ।
हजुर
अब हामी चाहिँ हिजोका जस्तो चाहिँ कामबाट पनि अब हाम्रो चाहिँ समस्या समाधान हुँदैन।
हुँदैन।
अब हामीले स्पेसिफिक कामलाई चाहिँ अब तोकेर अब हामीले अब विदेशबाट पनि धेरै हाम्रो रोजगारी अन्तर्राष्ट्रिय बजारमा गुम्दैछ, त्यसबाट हाम्रो रेमिटेन्सबाट हाम्रो 30 देखि 40% चाहिँ जिडिपीमा कन्ट्रिब्युसन थियो।
हजुर, घुम्दैछ। हजुर,
अब त्यसलाई हामीले सोच्नु परेन। अब हामी जनरल्ली यो कोभिड-19ले जुन किसिमको
भनेपछि मान्यज्यू यो कोभिडले एउटा पाठ पनि सिकायो।
एकदम एउटा होइन धेरै ठुलो पार्ट हामीलाई यो एउटा चुनौतीको रूपमा पनि आयो, तर हाम्रो अवसरको रूपमा पनि यसलाई हामीले लिनुपर्छ।
हजुर हजुर, एकदम।
यसलाई हामीले अब कसरी अवसरमा बदल्ने, चुनौती आयो भनेर हामी फेरि चाहिँ निराश भएर बस्ने होइन।
हजुर हजुर
अब हाम्रो गाउँमा रहेको बाँझो जमिनलाई आज महसुस पनि भयो नि, जतिसुकै अमेरिका गएको मान्छे पनि, अस्ट्रेलिया गएको मान्छे पनि होइन, आज जुनसुकै विश्वका युरोपमा गएको मान्छे पनि ओहो यो बेलामा त उसले आफ्नै देश सबभन्दा ठुलो हुँदो रहेछ भन्ने फिल भएको छ नि त।
हजुर, एकदम गाउँ सम्झ्यो। एकदम।
अब हामीले उनीहरूलाई ल हेर है, सङ्कटमा चाहिने त परिवार रहेछ नि, सङ्कटमा चाहिने त राष्ट्र रहेछ नि, सङ्कटमा चाहिने त आफन्त रहेछ नि, सङ्कटमा चाहिने त समाज रहेछ नि। अब हामीले यसैलाई किन नबनाउने? हामीसँग यत्रो धेरै आज अर्को पनि एउटा नेपालीहरू सबैभन्दा हेर्नुहोस् त, आज विश्वमा सबै ठाउँमा कोभिड-19 को प्रभावले 2 लाख मान्छेले ज्यान गुमाए, तर हामी कहाँ एकजना मान्छेले पनि ज्यान गुमाउनु परेको छैन।
हजुर,
हाम्रा नेपालीहरू बेलायतमा, अमेरिकामा चाहिँ ज्यान गुमाउनु भयो, 15-20 जनाको ज्यान गइसक्यो, तर हाम्रो नेपालमा चाहिँ छैन।
छैन
हामी चाहिँ अहिले यो त एकदमै हामी यस्तो सुरक्षित ठाउँमा रहेछौँ, प्रकृतिले दिएको यस्तो चाहिँ कोभिड-19को भाइरसले पनि हामीलाई चाहिँ के अरे आक्रमण गर्न सकेन।
वरदान बचाउको लागि। हजुर,
हाम्रा जुन 48-50 जना बिरामीहरू पनि कसैलाई चाहिँ हामी के अरे आइसियुमा राख्नु परेन, फर्किसक्नुभयो।
15 जना त निको भएर फर्किसकेको अवस्था छ।
उहाँहरू पनि कुनै औषधि बिना नै एउटा रेस्ट गरेरै फर्किनु भयो भने यो त एकदमै चाहिँ अब सबैका लागि चाहिँ सुरक्षित ठाउँ रहेछ नि त।
हजुर
यस्तो स्वर्ग, यति धेरै कोभिड-19 को यो भाइरसले पनि चाहिँ आक्रमण गर्न नसक्ने सुरक्षित ठाउँलाई अब हामीले कसरी व्यवस्थित गर्ने, कसरी हाम्रा चाहिँ अब हामी चाहिँ नेचरसँग कल्चरसँग रमाउने कुरा हाम्रो चाहिँ त स्वास्थ्यको लागि पनि त योगदान रहेछ नि यो।
हजुर
यसमा यसलाई हामीले कसरी चाहिँ सबैलाई बुझाउने, कसरी नै आफ्नै गाउँमा कमाउने, आफ्नै ठाउँमा रमाउने र आफ्नै ठाउँबाट चाहिँ हामीले समृद्धि र विकास प्राप्त गर्ने यो अभियान अब हामीले चाहिँ बल्ल अब हामीले तयार गर्नु पर्यो।
हजुर हजुर
त्यसका लागि हामीले के हो त हाम्रो चाहिँ त्यो सेक्टर होइन, हामी कृषिमा गर्न सक्छौँ कि हामी चाहिँ अब अरू चाहिँ अब पर्यटनमा गर्न सक्छौँ कि होइन।
हजुर,
पर्यटन व्यवसाय पनि अब अहिले हाम्रो सबभन्दा धेरै प्रभाव पर्यो, गर्नु पर्यो।
अवसर भनेको खोज्नु पर्यो नेपालले, होइन?
अब हामी त्यसैमा चाहिँ मैले अहिले हामी थिङ्क पनि गरिरहेका छौँ, मैले त भनि पनि सकेको छु।
यो समयलाई।
अब हाम्रा जुन खोला नालाहरूबाट बगेर गएको पानी छ, यो पानीलाई हामीले कसरी रोक्ने, यसबाट कसरी उत्पादनसँग जोड्ने, यसबाट कसरी वातावरणको संरक्षण गर्ने र हाम्रो जमानी जुन छ बगेर गएको, हाम्रो जनशक्ति जुन विदेशमा गएको छ त्यसलाई कसरी अब फर्काएर ल्याउने र कसरी यहाँ रोक्ने र कसरी यहीँको उत्पादनसँग जोड्ने, अब त्यो भनेर मात्र त भएन नि त।
हजुर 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 हजुर, कसरी सदुपयोग गर्ने? एकदम। हजुर
हामीले त्यो किसिमको प्रविधिसँग उनीहरूलाई जोड्न पर्यो, टेक्नोलोजी हामीले चाहिँ भित्राउनु पर्यो।
हजुर
र त्यो अब अहिले हामीले विगतमा हामी गुजारा मात्र गरेर आयौँ, जे काम गऱ्यौँ हामी बाँच्नका लागि गऱ्यौँ, जिउनका लागि गऱ्यौँ र दिन काट्नका लागि गऱ्यौँ।
हजुर,
अब हामीले जे काम गर्छौँ त्यो समृद्धिका लागि गर्नु पर्यो।
एकदम।
अन्तर्राष्ट्रिय कम्पिटिसनमा जान सक्ने हिसाबले हाम्रो श्रम लगाइसकेपछि त्यो श्रमले अन्तर्राष्ट्रिय श्रम बजारमा जाँदाखेरि जति प्राप्त गर्थ्यो त्यो हिसाबले प्राप्त गर्ने हिसाबले हामीले कामका योजनाहरू बनाउनु पर्यो।
भनेपछि यो समयमा तपाईँहरूले त्यो सोचिरहनु भएको
अब यो चाहिँ हामीले एकदमै, मैले एकदम सोचिरहेको छु, मैले अहिले भनि पनि रहेको छु। हाम्रो भर्खरै ताल प्राधिकरण बनिएको छ। अब हामी सानो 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 पोखरीहरू जम्मा गरेर त्यसमा मत्स्य पालन गर्ने कि अहिले पनि हाम्रो माछाको 30% पनि हामीले चाहिँ आपूर्ति गर्न सकेका छैनौँ।
हजुर,
हाम्रो खोलाको पानी बगेर गएको छ, माछाका भुराहरू हाम्रा त्यत्तिकै चाहिँ करेन्ट लाएर मारिएको छ होइन। त्यो पानीलाई हामीले तरकारी बारीसँग जोड्न सक्यौँ भने हाम्रो अहिले पनि तरकारी भारतबाट आउँछ हामीसँग।
स्रोत र स्रोतहरू
हेर्नु, अहिले हामी यही कोभिड-19 को प्रभाव परेपछि मुस्ताङको हामीले साग खान पायौँ अहिले। हेर्नुहोस्, हामीसँग रहेछ नि त कति सम्भावना।
एकदम एकदम हामीसँग प्रशस्त छन्, तर त्यसलाई
हामी त्यसलाई कसरी बजारसँग जोड्ने, कसरी हामी खालि सहज सजिलोको लागि, इजी कामको लागि हामी बाहिर गयौँ।
भनेपछि हामीले त्यसलाई व्यवस्थापन गर्नमा मात्रै पछि रहेछौँ भन्ने।
अब हामी त्यसलाई कसरी पछि रहेछौँ। अब हाम्रो चाहिँ हेर्नुहोस्, हाम्रो किचनले पनि अहिले सहयोग दियो नि त।
हजुर,
हाम्रो चाहिँ किचनले हाम्रो बेसार प्रयोग गर्नाले हाम्रो चाहिँ के अरे रोग प्रतिरोधात्मक शक्ति त्यसले बढाउने भावनाले आज कोभिड-19 को चाहिँ के अरे प्रभाव चाहिँ हामी कहाँ नआउनुको एउटा कारण हाम्रो किचन पनि हो भनेर आज चर्चा भएको छ।
एकदम एकदम एकदम
त्यसलाई हामी वैज्ञानिक हिसाबले प्रमाणित पनि गरेर देखाउनु पऱ्यो नि, भनेर त भएन नि त।
एकदम भनेर मात्रै भएन।
यो कामको लागि पनि हामी अहिले एकदमै, मैले त यो प्रत्येक कुरा टेलिभिजनबाट होस् होइन, लेखहरू वा पत्र पत्रिकाबाट होस्, अनलाइन चाहिँ के अरे समाचारहरूबाट होस्, छलफलबाट होस्, म त यसैको बारेमा चाहिँ अब एकदमै हामी यसैमा बिहान बिहान चाहिँ 4 बजीदेखि राति 12-1 बजेसम्म हामी यही छलफलमा छौँ।
हजुर, दिइरहनु भएको छ, विचारहरू पोखिरहनु भएको। हजुर
रेस्ट गरे रेस्ट गरियो, नत्र यसैमा चाहिँ हामी लागेका छौँ। र अहिले धेरै हाम्रो मन्त्रालयको साथीहरू पनि अब हामी अर्को पनि एउटा नयाँ काम गर्दैछौँ मन्त्रालयमा।
हजुर
यो कोभिड-19 सुरु भएपछि यसको विकास कसरी भयो, यसमा हामीले के के काम गऱ्यौँ, हामीले एउटा चाहिँ एउटा यसको दर्पण पनि होइन, यसको एउटा अभिलेख पनि, हामीले कतिलाई राहत वितरण गऱ्यौँ, हामीले कति कति चाहिँ के अरे राहत सङ्कलन गऱ्यौँ, हामीले आपूर्ति व्यवस्थापन कसरी मिलायौँ, कुन कुन निर्णयहरू गऱ्यौँ, हामीले त्यसको एउटा अभिलेख पनि निकाल्न चाहिँ यो कोभिडको चाहिँ यो समस्या समाधान हुँदाखेरि हामी यो असार मसान्तभित्र त्यो पुस्तक पनि सँगसँगै प्रकाशन गर्ने पनि हामीले प्लान गरिसक्यौँ।
हजुर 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 हजुर, त्यसको प्लानहरू गरिसक्नु भएको छ।
हामीले त्यसको एउटा चाहिँ के अरे कार्यसूची बनाएर दिइसकेका छौँ।
अब हजुर हजुर,
अब हामी त्यो एउटा हाम्रो मन्त्रालयको तर्फबाट हामी प्रकाशन पनि गर्छौँ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ लकडाउन डायरीको। अन्तमा प्रदेशका वासीहरू होइन, कास्कीवासीहरू जो परिचय टिभी हेरेर बसिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब मैले अहिले के छ भने विशेष गरी हामी गण्डकी प्रदेशका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। कोभिड-19 को 81 जुन प्रभाव विश्वव्यापी रूपमा पर्यो, राष्ट्रमा पर्यो, हाम्रो प्रदेशमा पनि पर्यो। सुरुका डे वानबाटै यहाँका उद्योगीहरू, व्यवसायीहरू होइन, विभिन्न पेसामा रहनेहरू, पत्रकारहरू, सुरक्षा निकायहरू, विद्यार्थीहरू, आम जनसमुदायहरू सबैले चाहिँ बडो चाहिँ के अरे विनम्रतापूर्वक सरकारले गरेको निर्णयलाई हार्दिकतापूर्वक उहाँहरूले स्वीकार गर्नुभयो, पालना गर्नुभयो। त्यसैले गर्दा हामी चाहिँ यसबाट बच्नका लागि, जोगिनका लागि सफल भयौँ। र हामी कहाँ चाहिँ दुईजना बिरामीहरू विदेशबाट आउने, जो बेल्जियमबाट आउनुभएको थियो, उहाँहरू घरमै पुगेपछि नि स्वास्थ्य कर्मीहरूले पनि यसमा असाध्यै ठुलो एउटा जिम्मेवारीपूर्ण भूमिका खेल्नुभयो। बागलुङ पुगिसकेको बिरामीलाई हामीले अब काठमाडौँ के अरे शुक्रराज ट्रपिकल हस्पिटल पुर्याउने कि हामीले पोखरा हस्पिटलमा ल्याएर राख्ने कि भनेका थियौँ, तर बागलुङले नै हामी नै राख्छौँ हाम्रो बिरामी भनेर हाम्रो बागलुङको धौलागिरी अञ्चल अस्पतालले राख्यो र त्यसले त्यहाँ ती बिरामीहरू निको हुनुभयो। जुन किसिमको त्यहाँ अब सुरुमा बिरामी घरबाट ल्याउनलाई समस्या पैदा भयो, डाक्टर साहब आफै गाडी लिएर गएर बिरामी लिएर आएर, त्यो उहाँको कर्तव्य थियो नि त, उहाँको जिम्मेवारी थियो नि, डाक्टरको बिरामीलाई उपचार गर्ने थियो।
एकदम जो निर्वाह पनि भयो।
त्यो बेलामा म मरे पनि मर्छु, मलाई सरे पनि सर्छ, म चाहिँ के अरे त्यो बिरामी ल्याउने मेरो कर्तव्य हो भनेर जानुभयो। त्यस्ता एकदम राम्रा होइन दायित्वबोध भएका जिम्मेवार चाहिँ प्रोफेसनल चाहिँ डाक्टर साहबहरूले गर्दाखेरि हामीलाई पनि उत्साह बढ्यो।
हाम्रो मुख्यमन्त्री त्यहीँ गएर भेटेर पनि आउनुभयो। हामीले सबै कुरामा यहाँको चाहिँ सुरक्षा निकाय भयो, प्रशासन भयो, यहाँको आम नागरिक भयो, मिडिया भयो, सबैले सकारात्मक सहयोग गर्नुभयो र हामी चाहिँ आज यो चुनौतीसँग लड्नका लागि सफल भएका छौँ। अब हामी एकदम खुसी पनि छौँ अहिले, किनभने अहिले हामी ग्रिन जोनमा आयौँ, हामीसँग एउटा पनि बिरामी छैन। हामी अरूको तुलनामा परीक्षण पनि हामीले बढी गरेका छौँ। हाम्रो चाहिँ अब हामी भन्दैछौँ मनाङ र मुस्ताङलाई हामी त्यहाँको सम्पूर्ण परीक्षण गराइसकेर त्यसलाई चाहिँ कोभिड-19को चाहिँ के अरे प्रभाव नभएको चाहिँ एउटा भर्जिन जोन भनेर हामीले त्यसलाई चाहिँ के अरे घोषणा गर्ने र बिस्तारै 11 जिल्लाको सबैलाई हामी परीक्षण गर्न सक्यौँ भने हाम्रो त जम्मा 18 लाख पपुलेसन न हो, यहाँ 24 लाख भए पनि अब आउनेहरूलाई पनि परीक्षण गरेर राख्ने र हामी चाहिँ यसलाई एकदम सुरक्षित जोनको रूपमा लान सकिन्छ भनेर हामी उत्साहित छौँ। त्यसका लागि हाम्रो तयारी पुग्नु पर्यो। त्यसका लागि हाम्रो स्थानीय तहका 85वटै स्थानीय तहले आफ्नो चाहिँ नगर र पालिकाभित्रका सबै चाहिँ जनताहरूको परीक्षण गराउनु पर्यो। कसैलाई शङ्का लाग्दा बित्तिकै हामीले त्यसलाई तुरुन्तै ट्रिटमेन्ट गरेर त्यसलाई चेकअप गरेर त्यो अगाडि बढ्न दिएनौँ भने हामी सुरक्षित छौँ।
चेकअप गरिहाल्नु
प्रकृतिले हामीलाई साथ दिएको छ, यहाँको हाम्रो खानपिनले हामीलाई साथ दिएको छ भने हामी चाहिँ अब एकदमै एउटा यस्तो चाहिँ सुरक्षित ठाउँमा छौँ भने यसमा सबैको सहयोगले मात्र त्यसलाई ज्वरो आउँदा बित्तिकै, त्यसलाई आफूलाई अलिकति शङ्का लाग्दा बित्तिकै परीक्षणमा गइदिइहाल्नुभयो भने यसले कसैलाई आक्रमण गर्न सक्दैन।
दिएको छ, सुरक्षित छौँ।
यो कुनै लागेर डराइहाल्नु नि पर्दैन, किनभने हाम्रो त ढुक्कसँग बसेर दुईजना के अरे बिरामी त हाम्रो चाहिँ 65 वर्षको जसलाई चाहिँ के अरे दमको पनि रोग थियो, उहाँले सुरक्षित मैले चाहिँ म कोभिडलाई जितेर आएँ भनेर उत्साहित भएर फर्किनु भयो। त्यस्तो चाहिँ भनेपछि हामी 81 वर्षको चाहिँ के अरे वृद्ध बुवालाको पनि चाहिँ सन्चो भएर फर्किनु भएको छ भने हामी डराउनु पर्ने कन्डिसनमा छैनौँ, हामी सुरक्षित ठाउँमा छौँ। त्यसकारण हामीले यसलाई चाहिँ सबैले सचेततापूर्वक नजिकको चाहिँ आफ्नो जनप्रतिनिधिहरूलाई, नजिकको सुरक्षा निकायलाई, नजिकको प्रशासनलाई, नजिकको चाहिँ के अरे अब मिडिया मार्फत तपाईँले जानकारी दिनुहोस्, स्वास्थ्य चौकीमा गएर तपाईँहरूले त्यसको कुराको चाहिँ औषधि उपचार गर्नुहोस् र त्यसको चाहिँ ज्वरो नाप्नुहोस्। हामी यसलाई अब एकदमै वडा लेभलसम्म पनि हामी यो सबै स्वास्थ्य सामग्रीहरू पुर्याउने, सेनिटाइजरलाई हामी पठाउने, मास्कहरू पठाउने र हामी यो व्यवस्था पनि मिलाउँदैछौँ। हामी त्यसैका लागि लागिरहेछौँ।
तपाईँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ माननीयज्यू।
हस्, मलाई अब यो कोभिड-19को लकडाउनमा पनि अब यो मेरो क्वार्टरसम्म आएर तपाईँहरूले जुन किसिम मेरो भनाइहरू राख्ने अवसर दिनुभयो, यसको लागि पनि म तपाईँहरूको चाहिँ यो टेलिभिजनलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you so much माननीयज्यू।
धन्यवाद।
आजको लकडाउन डायरी तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझावको हामी अपेक्षा राख्दै म आयुष र क्यामेराम्यान पुकार बिदा माग्दछौँ। हस्त नमस्ते।